नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईलाई हार्दिक अभिवादन छ। खोला तर्यो लौरो बिर्स्यो, आफ्नो मतलब पूरा भएपछि अरूको मतलब नगर्नु। हामी अहिले नयाँ वर्षको सेरोफेरो श्रृङ्खला 7 छौँ र यही नै हाम्रो श्रृङ्खलाको अन्त गर्नु असल हुनेछ। म विश्वस्त छु यो नयाँ वर्ष तपाईको निम्ति एउटा विशेष आशिषको वर्ष बनेर आएको छ। हामीले अरूलाई त क्षमा गर्छौँ गर्छौँ, तर आफैलाई पनि क्षमा गर्नुपर्छ। आफैलाई क्षमा नगर्ने व्यक्ति मानसिक रोगी बन्न सक्छ। तर हाम्रो निम्ति निकास छ, बाटो छ, आफैलाई पनि क्षमा गर्नु यो हाम्रो जिम्मेवारी हो। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आउनु सदैव चाहिँ एउटा मधुर अर्थपूर्ण भजन गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
येशू जस्तै, येशू जस्तै, येशू जस्तै हिँड्नेछु म उनको साथ, उनको साथ, उनको साथ हिँड्नेछु म। दुःखमा पनि सुखमा पनि उनलाई सधैँ म पछ्याउने छु। जिउने म भित्र अब म होइन, ममा जिउने येशू नै हुन्। जिउने म भित्र अब म होइन, ममा जिउने येशू नै हुन्।
युरोपेली राष्ट्रहरूतिर एउटा प्रसिद्ध कथा क्षमाको विषयमा यस्तो छ। एकपल्ट एउटा चोर चर्चमा, गिर्जामा चोर्न आएछ। राति टाकान टुकुन खसाक खुसुक गर्दै चोर्दै गर्दा त्यहाँ चर्चभित्रको गिर्जाको बहुमूल्य भाँडाहरू, प्रभोजका सामानहरू चोर्दै गर्दा आवाजले गर्दा पादरीले भेट्टाइहालेछन्। अब भेट्टाएपछि के गर्नु? चोरले दुईटै हात जोड्यो, क्षमा माग्यो। अनि पादरीले पनि के गर्ने, क्षमा दिनुभयो। अनि उसको लागि हात राखेर प्रार्थना गरिदिनु भयो। अनि भन्नुभयो सायद तिमी धेरै भोकाएका छौ, अनि खाना बनाइदिनु भयो, खाना खुवाउनु भयो। अनि पादरीले भन्नुभयो यति राति भइसकेको छ, तिमी फर्केर नजाऊ, फेरि त्यहाँ पुलिसले प्रहरीले तिमीलाई समात्ला, बरु राति यहीँ सुत अनि बिहान तिमी जाऊ है ल भनेर भन्नुभयो। अनि उनीहरू चाहिँ सँगै सुते, राम्ररी सुते। तर बिहान उठ्दा त चर्चको बहुमूल्य भाँडाकुँडाहरू सबै बोकेर पो हिँडेछ त्यो मान्छे त। अनि पाद्रीलाई धेरै दुःख लाग्यो, त्यति शिक्षा दिएको थियो, इमान्दारीको बाइबलबाट धेरै सिकाएको थियो, तर केही काम नलागेछ। दिउँसो त्यहाँ प्रहरी चौकी पुलिस स्टेसनबाट खबर आयो, त्यहाँ त त्यही चोरलाई समातेर पो राखेका रहेछन्, साङ्लामा बाँधेर।
चर्चको सामानहरू त्यहाँ टेबलमाथि फिजाएर राखेको थियो। अनि ती पुलिसको हाकिमले भने, राति हाम्रो गस्तीले यस चोरलाई भेट्टाएको थियो, पछि यसको गुन्टाहरू खोलेर हेर्दा त यहाँ चर्च गिर्जाको सामानहरू पो रहेछ, अनि त्यसै कारण हामीले तपाईँलाई यहाँ बोलाएका हौँ गवाईको रूपमा। त्यो सबै हेरेर पादरी त वाक्क प्वाक्क पो परे, के गर्नु के भन्नु। अनि उनले ती पुलिसका हाकिमलाई भने, अरे तपाईँहरूले के गर्नुभएको, यो सामान त मेरै हो, तर हिजो राति मैले उहाँलाई यी सब सामानहरू उपहार स्वरूप दिएको थिएँ, यो त सबै मेरै उपहार उनलाई दिएको हो, तपाईँहरूले त हेर्नुहोस् त सज्जनलाई पो समातेर राखिदिनु भएको छ। यति भनिसकेपछि त्यो चोरको अनुहार त अचम्मको देखियो, आँखा ठुल्ठुलो भयो। अनि प्रहरीले पनि क्षमा मागे। अनि त्यस पुलिस चौकीबाट त्यो चोर र पादरी सँगसँगै हाँस्दै बाहिर निस्के। त्यो चोरले धन्यवाद भन्यो र फेरि नचोर्ने सङ्कल्प गर्यो। तर यो कथाले ठुलो पाठ सिकाउँछ क्षमाको। क्षमाले मान्छेको जीवनलाई बनाउँछ, क्षमाले निर्माण गर्छ, अक्षमाले भताभुङ्ग गर्छ अनि धेरै दुःख पीडा ल्याउँछ। हामीले आफैलाई पनि क्षमा गर्नुपर्छ। आफैलाई दोषी ठानी धेरैले आफूलाई क्षमा गर्दैनन्। यसको मतलब आफ्नो खुट्टामा आफैले बन्चारोले हान्नु हो। आफ्नो खुट्टामा आफैले बन्चारोले हान्नु आफ्नै बिगार हुने काम हो। यदि हामी आफैलाई हामीले क्षमा दिँदैनौँ भने कति त दोषी हृदय बोकेर निराश्यतामा डुबेका हुन्छन् र विगतका असफलता, पाप, दोषपूर्ण कार्यहरूले जीवनलाई पिरोल्छन्। कोही चाहिँ जोगी बन्छन्, कोही भिखारी बन्छन्, कोही चाहिँ मानसिक रोगी बनेर बाटो बाटोमा माग्दै हिँडिरहेका हुन्छन्। यस निराश्यताले मानिसलाई आफैसित घृणा गर्ने तुल्याउँछ। सोच्नुहोस्, सुन्नुहोस्। र यदि हामीले आफैलाई क्षमा गर्दैनौँ भने हामीले आफ्नै हत्या गर्छौँ। धेरै व्यक्तिहरू जब आफैलाई उनीहरूले क्षमा गर्दैनन्, ती व्यक्तिहरू आत्महत्यातिर लाग्दछन्। हामीले बुझ्नुपर्ने कुरा यो हो कि यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुराना कुराहरू बितिसके। दोस्रो कोरिन्थी 5:17। खाएको विष पो लाग्छ, नखाएको विष लाग्दैन। आफूलाई महान पापी कहलाउने सन्त पावलले यस विषयमा यसरी भनेका छन्, बितेका कुराहरू बिर्सेर म अगाडि लम्कँदैछु। फिलिप्पी 3 अध्यायको 13 पद। परमेश्वरको वचन हिब्रू 12 अध्यायको 1 अनि 3 पदले हामीलाई यस अवस्थामा हरेस नखाई येशूतिर हेर्ने आह्वान गर्दछ। जस्तो सुकै परिस्थितिमा पनि हाम्रा निम्ति येशू प्रभुमा आशा छ। क्षमाको प्रत्याभूति प्रत्येक परिवारभित्र गरिनुपर्दछ। क्षमा लेनदेनको अभ्यास घर परिवारमा हुन अति आवश्यक छ। छोरा छोरीसित पनि बाउआमाले क्षमा माग्नुपर्छ र छोराछोरीले पनि बाउआमासित क्षमा माग्नुपर्छ। कतिपय व्यक्ति बाहिर संसारमा ठुला र महान व्यक्ति बनेका हुन्छन्, ठुलो मान चल्छ उनको, तर क्षमाविहीनताको कारण पारिवारिक जीवन तोडिएको हुन्छ, पार पाचुके सम्बन्ध विच्छेद हुन्छ, छोराछोरीहरू बरालिएका हुन्छन्, पराजित जीवन परिवारभित्र बिताइरहेका हुन्छन्। संसार जित्न हिँडेको मान्छे आफ्नै जीवनमा हार खाइसकेको हुन्छ परिवारले गर्दा। एउटा परिवारभित्र क्षमाको सामान्य आदान प्रदानले परमेश्वरको धार्मिकतालाई कायम राख्छ। मैले देखेको छु परिवार परिवारमा बाबुआमाले आफ्नै छोराछोरीसित क्षमा मागेको। कति सुन्दर कुरा। हराएको छोराको दृष्टान्तमा जेठो दाजुको प्रतिक्रिया क्षमा विहीन छ। याद गर्नुभएको छ? यस्तै प्रशस्त उदाहरण आजको टुक्रिरहेको परिवारहरूमा देखिन्छ। विशेष कार्यक्रममा देखिने सुन्दर लुगाहरू, पहिरनहरू, सुनका गहना, बास्ना आउने इत्र र पारिवारिक जमघट वा भेटघाट धेरैपल्ट सामाजिक छलको एउटा सामान्य चित्रण मात्रै हो। कार्यक्रमको पण्डाल त्यहाँबाट हटेपछि भुइँमा फालिएका गनाउने हाड बाहेक केही रहेको हुँदैन। जीवन यसरी नै क्षमाहीनताले देखावटी बनेको हुन्छ। हाम्रो मण्डली चर्च भित्र र कार्यथलोमा पनि हाम्रा विचार नमिलेका अरू व्यक्तिहरू पनि हुन्छन्, हाम्रो विचारसित उनको विचार मिल्दैन। भाषा राम्ररी बोल्न नजानेर कटु शब्द बोल्ने सहकर्मी पनि हुन्छन्, होइन त? अनि कोही कोहीले रुपियाँ पैसाको कुरामा भ्रष्टाचार गरेका हुन्छन्। तर यस्तै व्यक्तिहरू केही नभएको जस्तो गरी नक्कली मुस्कान भरिएको हालेलुयाको जीवन जिरहेका हुन्छन्। क्षमाको आवश्यकता महसुस नगर्नेहरू चलचित्रको नाटकीय संसारमा रुमलिएका हुन्, जो यथार्थबाट धेरै टाढा आफैले बनाएको कृत्रिम संसारमा बाँचिरहेका हुन्छन्। क्षमा माग्नेलाई मात्र होइन, तर बाइबलीय क्षमा, दया, अनुग्रह नमाग्नेलाई पनि दिनुपर्छ। आफ्नो गल्ती भ्रष्टाचारलाई छोप्न कति व्यक्तिहरूले बहानाबाजीतिर लागेका हुन्छन् अनि मनमा नै सोध्छन्, म कति चलाक छु है, कति चतुर छु म, मलाई कसैले छुनै सक्दैन, थाहै पाउँदैन है। तर त्यो व्यक्ति आफैले बनाएको कारागारमा, जेलखानमा कैदी बनेको हुन्छ। ऊ कैदी हो आफ्नै कैदखानमा, जबसम्म उसले क्षमा, पश्चाताप लेनदेन गर्दैन। पुरानो करारमा पनि यसरी आफूलाई धेरै चतुर ठानेको एक व्यक्ति थिए, उसको नाम याकुब थियो। उसको चतुरताको समसामयिक घटनाहरू आज पनि धेरै घटिरहेका छन्। फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, जबसम्म क्षमा लेनदेन हामी गर्दैनौँ तबसम्म हामी आफैले बनाएको कैदखानमा एउटा कैदी जस्तै बसिरहेका हुन्छौँ। तर सम्झने कुरा र बुझ्ने कुरा यो पनि हो कि पापी व्यक्ति एक दिन सन्त पनि बन्न सक्छ। कसरी? जब उसको जीवनमा क्षमा र पश्चातापले महत्त्वपूर्ण भूमिका खेल्दछ तब त्यो जीवन परिवर्तन हुन्छ। थुप्रै चरित्रहरू बाइबलमा तपाईँले देख्नुहुन्छ, यी जीवन कसरी बदलिए, कसरी यी अयोग्य व्यक्तिहरू परमेश्वरको सेवामा, उहाँको काममा योग्यका बने, सन्त बने, उहाँका प्रिय दास बने, किनभने यी व्यक्तिहरू क्षमा र पश्चातापमा आफ्नो जीवनलाई समर्पण गरेका थिए। म आफैले सङ्घर्ष गरेको विषय हो क्षमा र पश्चाताप। यो सन्देश म तपाईँसित जसरी बोलिरहेको छु, मलाई धेरै गाह्रो भएको छ। थुप्रै थुप्रै व्यक्तिहरूसित जीवन बाँडेर हिँड्दा जिउ बलियो होइन, तर हृदय बलियो राख्नु पर्दो रहेछ। घाउ र चोट, अविश्वास र स्वार्थीपन मैले चरम सीमासम्म भोगेको छु, मलाई त्यस्तै लाग्छ। यो 4 दशकको मण्डलीमय चर्चको वरिपरि रहेको जीवन सागरमा चुलुम्मै डुबेको जस्तै मलाई लाग्छ। भर्खरै पनि केही व्यक्तिहरूलाई क्षमा दिन मैले आफ्नो हृदयलाई बलियो बनाएको छु। केही व्यक्तिले लाखौँ रुपियाँ हिनामिना गरेका छन् अनि धम्कीपूर्ण व्यवहार पनि गर्छन्। कतिले त मण्डलीको जग्गा जमिन पनि लुटेर लगेका छन्। कति गाह्रो धनराशिको क्षतिपूर्ति माग गर्छन् यी व्यक्तिहरू। यीमध्ये एउटा मित्रले त मलाई अख्तियारमा पुर्याउने धम्की पनि दिएका थिए। के गर्नु के गर्नु, यस्ता कुराहरू गरेर यहाँ समय बर्बाद गर्नु मलाई त्यति असल लाग्दैन। त्यसै कारण मेरो कुरालाई बिस्तारै म अन्ततिर लैजान्छु। मानिसहरू जस्ता भए पनि उनीहरू चाहिँ धरतीमा चाहिँ स्वर्गबाट ओर्लेर आएका स्वर्गदूत जस्तै उनीहरूले आफूलाई देखाउँछन् र धेरै ठाउँहरूमा उहाँहरूको स्वागत पनि हुन्छ अनि के के हुन्छ के के हुन्छ। म सबै फोटाहरू र विवरणहरू हेर्ने गर्छु। क्षमा र सहने चरित्रले फेरि एउटा गहिरो चोटलाई सहन्छ। गति चल्दै जान्छ, नाच्ने नाच्दै जान्छन्। म हेर्छु, म हेर्दै जान्छु। याद गर्नुहोस्, तपाईँ र मेरो जीवनमा क्षमा मानिसको स्वभाव होइन, तर यो परमेश्वरको चरित्रमा स्थापित छ। कहिलेकाहीँ क्षमाशील हुँदा मानिसले लुट्ने पनि गर्छन्। त्यसैले होला कसैले यस किसिमले भनेका छन्, आश्रय दियो टाउकोमा टेक्छ, उपदेश दियो मुन्टो बटार्छ, आदर गर्यो चाकडी ठान्छ, उपकार गर्यो वास्ता गर्दैन, विश्वास गर्यो धोका दिन्छ, क्षमा गर्यो कातर सम्झन्छ, प्रेम गर्यो आघात गर्छ, सुखी देख्यो डाहा गर्छ, सल्लाह दियो अपमान ठान्छ। याद गर्नुहोस्, कसैलाई क्षमा गर्दा हामीले एउटा कैदीलाई स्वतन्त्र पारेका हुन्छौँ र त्यो कैदी हामी आफै नै हौँ। क्षमा लेनदेन गर्दा सबैभन्दा बढी फाइदा क्षमा दिने व्यक्तिलाई हुन्छ। क्षमाद्वारा नयाँ आशाको प्रेरणा मिल्छ। यो नयाँ वर्षले नयाँ आशा र ईश्वरको कृपामा हामीलाई निरन्तर डोर्याओस्। परमेश्वरले तपाईँलाई आशिष देऊन्।
समयले मलाई बिदाई दिइसकेको छ। मेरो यही प्रार्थना छ, यो नयाँ वर्ष तपाईँ र मेरो निम्ति निरन्तर एउटा आशिषको विशेष वर्ष बन्न सकोस्। आमेन।